अहिले यतिखेर हाम्रो अफिसमा उहाँ आमा अलपत्र अवस्थामा आइपुग्नु भएको छ। उहाँ आदरणीय दाईहरूले पोखरा बस पार्कमा फेला पारेर अहिले लिएर आइदिनु भएको छ। आमालाई चिन्ने कोही हुनुहुन्छ भने सम्पर्कमा आइदिन आग्रह गर्छु। आमा नमस्कार, नाम के हो?
नमस्कार नमस्कार। सावित्री पौडेल,
सावित्री पौडेल। घर कहाँ हो?
भरतपुर हो।
भरतपुर कहाँ हो त?
भरतपुर टाउन भन्छन् कि हामी बसेको ठाउँ त्यही हो।
भरतपुर टाउन भनेको यतै टाउन हो कि पटियानी टाउन हो कि पटियानी टाउन हो र?
पटेन टाउन हो कि पटेन हामी बसेको त पटेन टाउन भन्छन् कि अरू त यही हो।
यहाँ कहाँबाट आइपुग्नु भयो त? यहाँ
हामी त बेला बेला घुम्न आउँछौँ कि जतासुकै आएको नि सक्दिनँ।
घर जान सक्नुहुन्छ?
अब आएको त गयो नि, मलाई छोडेर गयो, यसरी बसेँ कि उनीहरू गयो नि, उनीहरू गयो, म मात्रै यहाँ छोडेँ कि त्यहाँ लग्छन् जा म भोलितिर आउँला भने छोडिदिएँ।
ए जानुभयो, भोलितिर आउँछ भनेर कहाँ बाटामा बसिरहेको त अनि?
होइन होइन के चाहिँ उनीहरू गइहाल्यो। अब उनीहरू आउने पनि खै आउँछन् कि आउँछन् कि भनेको आएनन्। उनीहरूलाई के भएर आएनन्, गाडी नपाएर आएनन् कि के भन्ने त आउँछौँ त भन्थे के अरे के के हो के के हाम्रो
छोराहरूको नाम के हो? छोराहरूको नाम?
नाम के पनि छोरा हाम्रो कस्तो छोरा हो न, अरू सबको छोरा छैन कि कसलाई छोरा हो, कोही पनि छैनन् आफ्नो, कोही पनि छैन।
हजुरको छोरा छन् कि नै?
के को छोरा छोरी छन् त
कोही पनि छैनन्? यसरी सुनहरू लगाएर हिँड्नु भएको छ, अरूले जे नि गरिदिन सक्छन् रातिको समयमा।
केही गर्दैन। आफूले आफू गुण हुनुपर्छ, आफू पनि उसै हुनु गुण गर्न पाइन्छ त्यत्तिकै कहाँ गर्छन् त,
त्यही पनि कोही मान्छेहरूले त बदमास हुन्छन् नि त, गर्दैनन्?
गर्दैन गर्दैन।
घर जान सक्नुहुन्न नि अब त।
म अहिले त एक्लै घर जान्छ, अहिले त किन बाटो बेराउँछु र न त घर जानु, घर त किन जान्नु,
अहिले फोन नम्बर कसैको नम्बर थाहा छ?
घरको छैन। कता कता छन्, कता कता गहन दाईहरू छन्, भराहरू छन्, के कता गहन काम गर्न जान्छन् यिनीहरू, घर आउनुहुन्न, कता फोनहरू आउँछन् घर आउनुहुन्न।
सावित्री पौडेल हो। सावित्री पौडेल बताउनु भएको छ आमाले नाम। यदि आमाको आफ्ना आफन्तीहरू कोही हुनुहुन्छ भने सम्पर्कमा आइदिनुहोस्। उहाँले केही कुरा राम्रोसँग भन्न सक्नु भएको छैन, भरतपुर आसपास भन्नुहुन्छ, टाउन पनि भन्नुहुन्छ, ठ्याक्कै उहाँले सबै कुरा नभनिदिएको कारणले हामी अन्यलमा परेका छौँ। आदरणीय दाईहरूलाई धन्यवाद दिन चाहन्छु। हजुरको नाम के हो?
मेरो शिव लामिछाने।
शिव लामिछाने। हजुरको नाम?
अमृत परियार।
भरतपुर भरतपुर भरतपुरको कहाँ हो त?
अमृत परियार। के भन्नु
भरतपुर जाने अरू तपाईँहरू हुनुहुन्न?
हो? यो भरतपुरै हो कि? यो भरतपुर हो।
सबै भरतपुर हो आमा।
भरतपुर टाउनमा हो के हामी बस्ने,
टाउन भनेको उता पटियानी जगतपुरतिर हो र?
जगतपुर यता भयो, हाम्रो बस्ने टाउन पटेनी यतै हो, पटेनी हो टाउन।
यतै हो र यहीँ? यो कहाँ टाउन हो? त्यो त भरतपुर हो नि।
त भरतपुर त नि यता टाउन उता उता बस्ने त उता कता बस्छन्, उता होइन हामी बस्ने यता होइन कि यतापट्टि बस्छ कि कता कता
छोराहरूको नाम
छोराहरूको नाम भनिदिनु नि त।
हामी पनि के थाहा छ नि मलाई कसो छोराहरू कहाँ म नाम
कसरी खोजिन्छ
हजुरको छोराछोरीको नाम?
भन्ने त नि मैले हाम्रो छोराछोरी कस्ता खान् र भन्ने हो नचाहिने भाउँचो।
छैनन् अरे।
हजुरको छोराछोरी छैनन्? श्रीमानको नाम?
कसै श्रीमान छन्, कसै छोराछोरी पनि छैन, श्रीमान नै छैन, म मात्रै हो।
हजुर हजुर मात्रै हो। कति बेला निस्किनु भएको बिहान घरबाट?
म भात खाएर निस्केको
केमा आउनु भएको?
जनकपुरमा धागो बाँधेर निक्लिनु भएको कि फेरि
हिँडेर।
अनि टाउनदेखि हिँडेर आउनुभयो?
आजै हो।
के भगवान्, उता गाडी पाइयो होला क्या नि टाउन भरतपुर आउने टाउनबाट चढ्यो, भरतपुर ल्याएर झारिदियो।
अनि झारेपछि यतै छुट्नुभयो?
म त त्यही मरेको बसेँ, आफू पनि जाँदैन अब आउनु जाँदैन अब देख्छु के अरे भनेर बसेँ के अरे। त्यत्तिकै बस्दा बस्दै अबेला भयो, त्यत्तिकै छोडिदिएँ हिँडिनँ।
ल एकदमै उहाँको परिवार आफ्ना आफन्ती कोही हुनुहुन्छ भने छिटो सम्पर्कमा आएर आफ्नो आमा लग्नुहोला।
हिँडेँ हेरिनँ।
हाम्रा नम्बरहरू 98514941, 9855051341, 9801564807 मा फोन गरेर आफ्नो भगवान रूपी आमालाई लिएर जानुहोस्। यसले हजुरलाई असर पर्न त्यस्तो अप्ठ्यारो नसोचिदिन आग्रह गर्छु। यो उमेरको आमा आज शरीरभरि सुनै सुन्छ, रातिको समय छ, उहाँले राम्रोसँग छोराहरूको नाम परिवारको नाम केही पनि भन्नुहुन्न, भरि भरतपुर यहीँ टाउन भन्नुहुन्छ, भरि उता हो। हामीलाई अन्यल भयो, अन्यल भइसकेपछि हामीले सहज होस् भन्ने हेतुका साथ एकजना आमाको परिवार मिलन होस्, चाँडो आमा घर पुग्न पाउनुहोस् भन्ने हेतुका साथ मैले छिटो होस् भन्ने कारणले मैले यो सामूहिक सञ्जालमा यो खबर सम्प्रेषण गरेको छु।
कहाँ थाहा छ कहाँ थाहा भएको नि उनीहरूले यता रातिको चढ्ने भएन कि यता चढिहाल्यो यता आउने
आमालाई चिन्ने जान्ने कोही हुनुहुन्छ भने छिटो सम्पर्कमा आएर आफ्नो आमा लगाइदिनु होला। मानवताभन्दा ठुलो धर्म, मानवताभन्दा ठुलो कर्म यो संसारमा केही पनि छैन।
कहाँ छन् कहाँ छन् अब।
आदरणीय दाईहरूलाई धन्यवाद, जसले अल्पत्र अवस्थामा आमालाई पोखरा बस पार्कमा भेट्नुभयो अनि ल्याएर यहाँ बुझाइदिनु भएको छ। उहाँहरू आदरणीय दाईहरूप्रति पनि हाम्रो तर्फबाट, हाम्रो अफिसको तर्फबाट एकदमै धन्यवाद। आमा राम्रो गीत गाउनुहुन्छ क्या?
मैले त त्यहीँ
गीत गाउनुहुन्छ?
गाउँदिनँ म त
गाउनुहुन्न? ल एकछिन बस्नुहोस्, म हजुरको परिवार बोलाएर पठाइदिन्छु है।
गाउन्न।
हुन्छ नि?
कहाँ कहाँ परिवार छन् त बोलाउनु पऱ्यो र त्यहीँ गर्छ नि।
कोही न कोही त हजुरको म खोजेर पठाउँछु नि त।
हुँ जाने हो, हुँ जाने हो, म उहीँ जान्छु कि किन मलाई मान्छे पठाउनु पर्छ, म जान्छु कि आफै मलाई लिएर हिँड्नु न हाम्रो घर, मैले देखाइदिन्छु घर कि जाने घर कहाँ कसरी नचिने कसरी बोलाइदिनु पठाइदिनुहुन्छ फेरि भन्नुहुन्छ त उहाँ।
कहाँनिर ल कसरी जान्छ त देखाउनु नि त घर। आउनुहुन्छ कोही न कोही, म बोलाउँछु, नआत्तिनुहोस् है। यो म्यासेज सबैसम्म प्रवाह गरिदिन आग्रह गर्छु। नमस्कार।